नमस्कार, हेडलाइन प्रशंसामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। आज सधैँ बनाउने भन्दा अलिकति फरक विषयमा, तर विषय राजनीतिकै हो। एउटा त्यस्तो व्यक्ति जसले नेपालभन्दा बाहिर बसेर नेपालको विषयमा चासो मात्रै राखेको छैन, नेपालको भलाइमा थुप्रै काम गरेका छन् भन्ने हाम्रो बुझाइ छ। तर सबैको बुझाइ एउटै हुन्छ भन्ने छैन, किनभने यति बेलासम्म मैले कसको बारेमा कुरा गर्दैछु भन्ने थोरै हिन्ट त यहाँहरूले पाइसक्नु भएको छ। टंक दाहाल एउटा त्यस्तो व्यक्ति जसले चाहिँ विदेशमा बसेर अथवा नेपालभन्दा बाहिर बसेर संयुक्त राज्य अमेरिकामा बसेर नेपालको चासो राख्ने व्यक्तिको बारेमा कुरा गर्दैछु मैले, अथवा चासो राख्ने व्यक्तिमा उनी पर्छन्। उनले विभिन्न समयमा विभिन्न कालखण्डमा विभिन्न किसिमका काण्ड र घोटालाहरूको उजागर मात्रै गरेका छैनन्, त्योबाट कसरी सचेत हुने भनेर तपाईँ हामी जस्ता जनसाधारणहरूलाई अवेर पनि गर्दै आइरहेका छन्, अथवा त्यसबाट चाहिँ यो चिज यसरी भइरहेको छ भने यो गलत हो, यो चिज यसरी भइरहेको छ भने यो चाहिँ सही हो, सहीको पक्षमा लाग्न र गलतको पक्षमा, गलतको बाटोमा अथवा गलतको पक्षधर नहुनको लागि उनले पटक पटक आग्रह पनि गरेका तपाईँ हाम्रा आँखाले देख्छौँ। तर आज सरकारको आलोचना गरेको र कुनै एउटा अमुक पार्टीको आलोचना गरेका भन्ने हिसाबले उनलाई इन्टरपोल मार्फत उनलाई नेपाल ल्याउने र कारवाही गर्ने कुरामा सरकार तल्लिन्छ भन्ने कुराहरू बाहिर आएका छन्। अब एक थरी मान्छेहरूका कुरा बुझ्ने हो भने अथवा उनीहरूका कुरालाई सम्झिने हो भने, मनन गर्ने हो भने टंक दाहाललाई पक्राउ गरिसकेका छन्। एक थरी सामाजिक अभियन्ताका कुरा गर्ने हो भने टंक दाहाल कारवाहीको घेरामा अथवा कठघरामा उभिसकेका छन्। अनि अर्का एक थरीका विषयमा कुरा गर्ने हो अथवा उनीहरूले भनेका कुरालाई मध्यनजर गर्ने हो भने टंक दाहाल छिटै लगभग 24 घन्टा नभए 48 घन्टाभित्र उनलाई पक्राउ गरिनेछ भन्ने छ। तर यसको यथार्थ के हो त? टंक दाहाललाई पक्राउ गर्नेछ नेपाल सरकारले अथवा नेपाल पुलिसले या गर्दैन? यस विषयमा हामी थोरै चर्चा गर्नेछौँ। पहिलो कुरा त टंक दाहालको बारेमा मैले थोरै यो अगाडि नै भनिसकेको छु, सुरुमै भनिसकेको छु कि उनले गरेको पत्रकारिता एउटा अलिकति अब्बल लेभलको पत्रकारिता भन्छौँ हामी चाहिँ, किनभने उनले सकेसम्म यथार्थलाई आधार बनाएर अनि सकेसम्म ती प्रमाणहरू, प्रुफहरूलाई चाहिँ एकट्ठा गरेर ती चिजहरूलाई उजागर गर्ने अथवा जनताको समक्ष भिडियो मार्फत जस्ताको तस्तै राख्ने गर्छन्। त्यस हिसाबले पनि उनले बोलेका कुराहरूमा खासै धेरै टाउको दुखाइ हुनुपर्छ जस्तो लाग्दैन एउटा राम्रो मान्छेको, किनभने यहाँ टाउको दुखाइ त हरेक खराबीहरूको हुन्छ यदि कसैले उसको बारेमा भण्डाफोर गर्दैछ भने। अब टंक दाहालले गरेका कुराहरूबाट अथवा निकालेका प्रमाणहरूबाट र बनाएका भिडियोबाट एक थरी त्यस्ता मान्छेको मात्रै टाउको दुख्नुपर्छ जस्तो लाग्छ जसले साँच्चीकै गलत गरेको होस्। यसो भन्दै गर्दा मैले फेरि कम्बोडिया काण्डमा जुन तरिकाले टंक दाहालले भनेका छन्, कुरा गरेका छन्, जुन तरिकाले केपी शर्मा ओलीका बारेमा पनि त्यहाँ कुरा आएका छन् र दुर्गा प्रसाईले ल्याएका प्रमाण भनेर राखिएका ती जति पनि कुराहरू छन्, कागजातदेखि लिएर भिडियो जे छ त्यसको बारेमा मैले यहाँ कुरा गर्न खोजिरहेको र सरकारको चाहिँ विरोध गर्दै गरेको, दुर्गा प्रसाईको समर्थन गर्दै गरेको र टंक दाहालको समर्थन गर्दै गरेको चाहिँ पक्कै पनि होइन। यसरी गलत रूपमा नबुझिदिनको लागि आग्रह पनि गर्छु। मैले यति मात्रै कि टंक दाहाल पक्राउ पर्छन् या पर्दैनन् त्यसको बारेमा थोरै, र टंक दाहाल पक्राउ परे भने कुन आधारमा, के का लागि, र परेनन् भने कुन हिसाबले चाहिँ उनलाई पक्राउ गर्ने भनेर इन्टरपोल मार्फत नेपाल ल्याउने भनेर पनि छोडिँदैछ भन्ने कुराको विषयमा थोरै चर्चा मात्रै गर्ने हो, त्यहाँभन्दा बाहिर केही पनि होइन। म कुनै सरकारको विपक्षमा अथवा विरोधमा पनि छैन। केपी शर्मा ओली जो स्वयं प्रधानमन्त्री हुनुहुन्छ उहाँका विषयमा कम्बोडियामा लगानी गरेका कुराहरू आएका, जति लगानीका कुराहरू आएका छन् त्यसका विषयमा र त्यो विषयमा जहाँ जहाँ चाहिँ ती गल्ती कमजोरी टंक दाहालको तर्फबाट भयो या केपी शर्मा ओलीको तर्फबाट भयो या दुर्गा प्रसाईको तर्फबाट भयो, त्यस विषयमा म धेरै गहिरिएर जान चाहन्न। यो छताछुल्ल भइसकेको छ र धेरैको अगाडि यो आइ पनि सकेको छ। मात्रै कुरा कति हो भने हामी सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यो विषयलाई कसरी तोडमोड गर्दैछौँ एउटा कुरा, र अर्को कुरा जो टंक दाहाल यति बेला भ्याकेसनमा छु, भ्याकेसनमा छु भनेर भनिरहेका छन्, जुन किसिमले उनले भ्याकेसन मोडलाई चाहिँ आफूले अन गरेर हिँडेको, त्यो हुँदाखेरि मैले भ्याकेसन मोड अन गर्दै गर्दाखेरि मेरो नेटवर्क अफ हुन सक्छ है भनेर उनले भनेका छन्। त्यो विषयलाई बवन्डर बनाउने एक किसिमले मिडियाकर्मीहरूले भूमिका खेलिरहनु भएको छ जस्तो लाग्छ। अनि एक थरी अर्का सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि यसलाई कहीँ न कहीँ सामाजिक मुद्दा बनाइरहेको र आफ्ना कन्टेन्ट बनाइरहेको हो कि जस्तो लाग्छ। अब यसको विषयमा टंक दाहाल स्वयंले पनि पटक पटक भनिरहेको कुरा मैले अहिले भर्खरै पनि भने, म यति बेला भ्याकेसनमा छु, मेरो नेटवर्क अफ छ, भ्याकेसन मोड अन छ, त्यसकारण गर्दा मेरा विषयमा विभिन्न किसिमका भ्रामक समाचारहरू आएका छन्, त्यसप्रति मेरो चाहिँ एक किसिमको ध्यानाकर्षण भएको छ भनेका छन्। अब पक्राउ पर्ने मान्छे स्वयंलाई म पक्राउ पर्दैछु भन्ने कुरा थाहा छैन। पक्राउ गर्ने जो पुलिस प्रशासन नेपालको हो अथवा गृह प्रशासनले गर्नुपर्ने हो उनीहरूलाई थाहा छैन। भनेपछि यहाँ तेस्रो मध्यस्थकर्ताको भूमिका खेल्ने तपाईँ हामी चाहिँ के भनिरहेका छौँ त भने आजै नेपाल ल्याउँदैछन् टंक दाहाललाई, भोलि नै नेपाल झारिँदैछ, 24 घन्टाभित्रै नेपाल ल्याइँदैछ र कारवाही गरिँदैछ भन्दैछौँ। अब समाचार दिने होडमा अथवा नोटिस दिने, सूचना दिने होडमा यस हिसाबले कुनै पनि कुराहरूको जसको प्रमाण छैन, तथ्यमा केही पनि कुराहरू आएको छैन अथवा जुन हिसाबले हामीले नोटिस दिन खोजिरहेका छौँ, सूचना दिन खोजिरहेका छौँ, त्यसको कुनै पनि प्रमाण छैन भने त्यो किन गरिरहेका छौँ भन्ने कुरा चाहिँ दह्रो प्रश्न उठेको छ। अब सर्वसाधारणहरूले तपाईँ हाम्रो भिडियो किन हेर्ने भन्ने कुरा अर्को सबैभन्दा गतिलो प्रश्न खडा भएको छ। किनभने भिडियो हेर्नुको अर्थ के हुन्छ भने अथवा समाचार हेर्नुको अर्थ के हुन्छ भने तपाईँले राखेको टाइटल, मैले राखेको टाइटल अनुसार भित्र कन्टेन्ट छ कि छैन पहिलो कुरा, र दोस्रो कुरा त्यो टाइटल अनुसारको भित्र जे पनि कन्टेन्ट छ त्यो सही छ कि छैन, सत्य छ कि छैन, यथार्थको बेसमा छ कि छैन भन्ने कुरा हो। अब टंक दाहाललाई स्वयंलाई थाहा छैन मलाई नेपाल लगिरहेछ भनेर, अनि यहाँको पुलिस प्रशासनले त्यस विषयमा अगाडि जुन प्रोसेस हो त्यो अगाडि बढाएको पनि देखिँदैन। अहिले तत्कालको कुरा गर्दा भोलिको दिनमा जे पनि हुनसक्छ त्यो भोलिकै कुरा भोलिकै काखमा छोडिदिउँ। तर यति बेला हामीले हेर्दै गर्दाखेरि न टंक दाहाल पक्राउ पर्ने कहीँ कतै देखिएको छ, न उनले बोलेका भिडियोमा त्यति धेरै चासो राखेर सरकारले त्यसरी इन्भेस्टिगेसन गरेको बाहिरी रूपमा, अब भित्र के भइरहेको छ थाहा छैन, तर देखिने गरी बाहिरी रूपमा न कहीँ कतै त्यो कुराहरू आएको छ, न कसैले चाहिँ यो विशेष सूत्रबाट भनेर कुनै एउटा सुराग बाहिर ल्याएको छ। अनि तपाईँ हामी समाचार दिने होडमा टंक दाहाललाई तुरुन्तै नेपाल ल्याइँदैछ र पक्राउ गरेर नेपाल ल्याएर यति वर्षसम्मको कारबाही हुँदैछ, यति वर्षसम्मको चाहिँ जरिवाना, यति हजार, यति लाख, यति करोडसम्मको जरिवाना हुँदैछ भनेर भन्छौँ। अब तपाईँ हाम्रो भिडियो हेर्दै गर्ने मान्छेहरूले हाम्रा भिडियो हेरिसकेपछि अथवा हामीले बनाएको त्यो कन्टेन्ट, हाम्रा सम्प्रेषण गरेका हाम्रा समाचारहरू हेर्दै गर्दा कति प्रतिशत चाहिँ सन्तुष्ट हुन सक्ने भन्ने वातावरण तपाईँ हामीले नै देखाउने हो अथवा राख्ने हो भन्ने चाहिँ कम्तीमा मलाई लाग्छ। अब टंक दाहाल पक्राउ पर्छन् कि पर्दैन भन्ने कुरा नेपाल पुलिसको हातमा अथवा कानुनको हातमा, कति कानुन मिचेका छन् उनले भन्ने कुरामै भर पर्छ। अब टंक दाहालले आफूले भनिसकेका छन् उहाँ बसेर कि मैले जे जति पनि गरेको छु प्रमाणका आधारमा गरेको छु, तथ्यका आधारमा गरेको छु, म कुनै सरकारको विरोधी पनि होइन, मैले कुनै सरकारको विरोध गरेको पनि छैन र मेरो उद्देश्य त्यो हुँदा पनि होइन भनेर टंकले आफै भनिसकेका छन्। अनि उनी आफै भन्छन् मलाई पक्राउ गरिसकिएको खबर म आफैले सुन्दै मात्रै छु अथवा भर्खर थाहा पाउँदैछु, मलाई पक्राउ गरिसकिएछ, म माथि कारबाही सुरु भइसकेछ, म कारबाहीको भागीदार भइसकेको रहेछु भनेर उनले भनिरहेका छन्। अब उनी आफैलाई थाहा नभएको कुरा तपाईँ हामीले थाहा पाइसकेका छौँ र तपाईँ हामीले त्यसलाई सम्प्रेषण पनि गरिसकेका छौँ। यहाँसम्मको मजाक, यहाँसम्मको भद्दा मजाक, यहाँसम्मको सामाजिक सञ्जालको दुरुपयोग तपाईँ हामी किन गर्दैछौँ भन्ने ठुलो प्रश्न। किनभने तपाईँ हामीले बनाएका जति पनि कन्टेन्ट, हामी त अवेर हुनुपर्छ कमसेकम कि तपाईँ हामीले बनाएका जति पनि कन्टेन्टहरू छन् ती भोलिको दिनमा एउटा सर्वसाधारणले, एउटा जनसाधारणले साँच्चीकै यसभित्र केही छ र म यसबाट केही न केही गेन गर्छु, लिन्छु, प्राप्त गर्छु भनेर हेर्ने कि नहेर्ने, भोलिको दिनमा त्यो वातावरण तपाईँ हामीले राख्ने कि नराख्ने भन्ने ठुलो प्रश्न र सँगसँगै चुनौती मैले देखिरहेको छु। सामाजिक सञ्जालमा हामी लेख्छौँ, लेख्दै गर्दाखेरि मनमा आएका कुरा लेख्ने कि जे भएको हो त्यही लेख्ने अथवा जे भएको होइन त्यो नलेख्ने, त्यो तपाईँ हाम्रो हातमा, तपाईँ हाम्रो मानसपटलमा हुनुपर्छ भन्ने लाग्छ। अब टंक दाहालकै कुरामा फर्कने हो भनेदेखि एउटा अर्को कुरा के पनि भन्न चाहन्छु भने उनले भिडियो मार्फत सामाजिक सञ्जालमै आएर भिडियो मार्फत भनेका छन्, मैले गरेको गल्ती कमजोरीले कहीँ कतै पनि मलाई त्यो समातिनु पर्ने जस्तो चाहिँ मलाई लाग्दैन। यदि समातिए पनि मलाई अमेरिकाको अदालतमा दाखिला गराइन्छ त्यहाँ र मैले त्यहाँ जवाबदेही हुनुपर्छ। यो केस त अझै ठुलो बन्नेवाला छ र नेपालमा भएको एउटा भ्रष्टाचारको काण्ड जुन चाहिँ यथार्थ हो या होइन भन्नेसम्म पनि त्यसको टुङ्गो लागिसकेको छैन, त्यो चाहिँ अमेरिकाको अदालतमासम्म पनि त्यसले र अमेरिकामा रहने सबै नेपालीहरू त छँदैछन्, अमेरिकामा रहने यहीँका नागरिकसम्म पनि यो ठुलो मुद्दा बन्नेछ र यो ठुलो इस्यु बन्नेछ। सम्भवतः यो सरकारले पनि चाहँदैन होला, नेपाल पुलिसले पनि चाहँदैन होला भनेर उनले भनेका छन्।
अब उनी आफै, सबैभन्दा ठुलो कुरा मैले यो भिडियो बनाउँदै गर्दाखेरिको मेरो एउटा उद्देश्य के हो भने उनी आफैलाई जानकारी छैन म माथि के हुँदैछ भन्ने कुरा। अनि तपाईँ हामी जान्ने भएर फेसबुकमा लेखेका छौँ, रिल्स बनाएर हालेका छौँ, भिडियो बनाएर हालेका छौँ, टंक दाहाललाई पक्राउ गरिसकेको छ अथवा गर्नै लागेको छ, 24 घन्टाभित्र नेपाल ल्याइन्छ अनि यस्तो कारवाही हुन्छ जुन चाहिँ उनले सोचेका पनि छैनन्। तपाईँ हामी यो भनिरहेका छौँ, तर किन भनिरहेका छौँ प्रश्न गम्भीर छ। मैले पटक पटक भनिरहेको छु, तथ्यका आधारमा समाचार नबनाउँदै गर्दा तपाईँ हामीले यथार्थको धरातलमा रहेर उभिएर समाचार सम्प्रेषण नगर्दै गर्दा तपाईँ हामीले अनि जे पेश गरिरहेका छौँ त्यो कति सही कति गलत भनेर जनताहरू आफै कन्फ्युजन हुने अवस्था बनाउँदै गर्दा तपाईँ हामीले भोलि तपाईँ हामीमाथि विश्वास गर्ने जनताको आधार के, अथवा तपाईँ हामीलाई किन विश्वास गर्ने जनताहरूले, जसले सर्वसाधारणहरू जो जो हुनुहुन्छ उहाँहरूले जसरी चाहिँ यो चिजहरू हेरिरहनु भएको छ, तपाईँ हामीले बनाएका कन्टेन्ट, तपाईँ हामीले सम्प्रेषण गरेका विषयवस्तुहरू हेरिरहनु भएको छ, त्यो किन हेर्ने, त्यो सही छ भनेर त्यहाँ सही छ भनेर पत्याउनु पर्ने, विश्वास गर्नुपर्ने आधार के, कति पर्सेन्ट चाहिँ अब यो मैले यो समाचार हेरिसकेपछि मैले ठ्याक्कै यो चाहिँ जे हो त्यही प्राप्त गर्दैछु, यो भएकै हो रहेछ भनेर चाहिँ कसरी चाहिँ उनीहरू बिलिभ गर्ने हामीमाथि। त्यो वातावरण तपाईँ हामी बनाउने कि नबनाउने? थुप्रै अनलाइन पोर्टलहरू र सामाजिक सञ्जाल प्रयोगकर्ताहरू र विशेष गरी पत्र पत्रिका सञ्चालकहरूदेखि लिएर अन्य टेलिभिजन अथवा युट्युबकै पत्रकारिता गर्नेहरूमाथि पनि ठुलो प्रश्न चिन्ह खडा भएको छ कि तपाईँ हामी एउटा चाहिँ हाइलाइटको लागि मात्रै काम गरिरहेका छौँ भन्ने खालका कुराहरू आइरहेका छन्। भलै मैले यो चेयरमा बसेर थुप्रै भिडियोहरू बनाउँदै गर्दा मैले भनेको छु, यथार्थको धरातलमा बसेर मात्रै भिडियो बनाइनेछ, कहीँ कतै पनि एक पैसाको लागि कहीँ कतैबाट मोहित पनि होइने छैन र एक पैसाको लागि कसैले कसैमाथि कसैसँग खेलवाड पनि गर्नु हुँदैन र आफ्नो आत्मकम्तीमा बेच्नु हुँदैन एक पैसाको लागि, अथवा कहिल्यै पनि कसैप्रति घात गर्नको लागि तपाईँलाई लाभ हुन्छ भन्दैमा, तपाईँ हामीलाई लाभ हुन्छ भन्दैमा कसैप्रति घात गर्नु हुँदैन। त्यसमा अडिग भएर यो ठाउँमा बसेर कम्तीमा मैले चाहिँ काम गर्छु भनेर मैले कैयौँ पटक भिडियोहरूमा भनेको छु र आजको डेटसम्म त्यस्ता गलत क्रियाकलापहरू कहीँ कतै पनि भएका छैनन्, ढुक्कका साथ म चाहिँ भन्न सक्छु। यसरी नै भन्न सक्ने आधार आफैले आफैलाई बनाउने कि नबनाउने? तपाईँ हामीले फेरि पनि भन्छु, तपाईँ हामीले सम्प्रेषण गरेका ती खबरहरू जति पनि छन् ती सबै खबरहरूलाई साँच्चीकै यो यथार्थ हो, जे भएको हो त्यही नै लेखिएको छ, जे भएको हो त्यहीलाई समाटेर भिडियो बनाएको छ, जे भएको हो त्यही चिजलाई सम्प्रेषण गरिएको छ भनेर तपाईँ हामीले बनाएका कन्टेन्टहरू ढुक्क भएर दर्शकहरूले, श्रोताहरूले हेर्ने वातावरण तपाईँ हामीले बनाउनुपर्छ। अनि मात्रै पत्रकार अथवा पत्रकारिता भनेको राष्ट्रको चौथो अङ्ग हो भनेर विश्वास गर्ने वातावरण बन्छ। यहाँ त कस्तो भइसकेको छ भने पत्रकार भनेको राष्ट्रको चौथो अङ्ग होइन, एउटा अमुक नेताको पहिलो अङ्ग हो भनेर भन्न थालिसकेका छन् मान्छेहरूले। त्यो वातावरण तपाईँ हामीले बनाएको हो। ढुक्क हुनुपर्छ यो कुरामा कि कसैबाट कति लाभ हुन्छ भन्दै गर्दा अर्को तेस्रो व्यक्तिमाथि घात गर्न तपाईँ हामी अगाडि बढ्यौँ भने भोलिको दिनमा तपाईँ हामीलाई विश्वास गर्ने आधार कहीँ कतै पनि हुँदैन। र जे गरे पनि यदि कुनै दिन हामीले साँच्चीकै कुनै एउटा यथार्थमा रहेर, यथार्थको धरातलमा रहेर कुनै एउटै ठुलै चाहिँ चिजको चिरफार गऱ्यौँ, इन्भेस्टिगेसन गऱ्यौँ भने पनि दर्शकले, जनताले हामीलाई पत्याउने वातावरण रहँदैन। त्यसकारणले तपाईँ हामी सच्चियौँ भने, मैले त फेरि अर्को कुरा पनि के भनेको छु भने पत्रकार भनेको राष्ट्रको चौथो अङ्ग हो, चाह्यो भने देशको हरेक चिजहरूमा उथलपुथल गराउन पनि सक्छन् र विकासको बाटोमा एक कदम अगाडि बढ्न पनि सक्छन्, बढाउन पनि सक्छन्। पत्रकारसँग त्यो साहसिक एउटा चाहिँ अधिकार हुन्छ भनेर मैले पटक पटक भनेको छु। त्यो चिजलाई बढावा दिनको लागि, त्यो चिजलाई प्रमोट गर्नको लागि तपाईँ हामीले कम्तीमा सही के हो, गलत के हो पत्ता लगाएर हामीले जे हो त्यही मात्रै सम्प्रेषण गरिदियौँ भने धेरै मान्छेहरूले तपाईँ हामीलाई हेर्ने नजर नै फरक पर्छ। जहाँसम्म टंक दाहालको कुरा छ, उनले आफैले कैयौँ पटक थुप्रै भिडियोहरू बनाएर भनिसकेका छन्, स्टाटस मार्फत पनि भनिरहेका छन् र थुप्रै अनलाइन पोर्टलहरूले लेखेका कुरालाई आफ्नो फेसबुक वालमा सेयर पनि गरेका छन्। उनले भनेका छन्, म माथि कुनै पनि किसिमको कारवाही भएको छैन, हुने गुन्जायसम्म म देख्दिनँ। किन देख्दिनँ भने मैले बनाएका भिडियोहरूमा जे भएको त्यो मात्रै राखेको छु, त्यसकारणले मैले गलत नगरेको कारणले म माथि हुँदैन। यदि भइहाल्यो कारवाही भने पनि यो अमेरिकाको अदालतमा हुन्छ, यो मुद्दाले ठुलो रूप लिन्छ, तर भित्र फेरि भएको केही पनि छैन, किनभने मैले गलत केही पनि गरेको छैन भन्दैछन्। त्यस हिसाबले जसले जेन्युनली टंक दाहालको बारेमा र यो केसको बारेमा दुर्गा प्रसाईले निकालेका ती जति पनि प्रुफ भनिएका छन् र जुन केसमा चाहिँ हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई मुछिएको छ, त्यो चिजको आधार प्रमाणहरू जे जसरी आएका छन् ती योभन्दा अगाडि नै आइसकेका छन्। ती प्रमाणहरू सही हुन् या गलत हुन् भोलिका दिनमा त्यो सम्बन्धित निकायले पत्ता लगाउला र यहाँहरू समक्ष राख्ला। मैले यति मात्रै गरेको हुँ कि टंक दाहाल दोषी छन् या छैनन् अनि उनीमाथि कारबाही भइसक्यो भन्ने एक थरी छन्, हुँदैछ भन्ने एक थरी छन् र हुँदैछ भोलिको दिनमा 24 घन्टाभित्र यहाँ ल्याएर कारबाही गरिँदैछ भन्ने एक थरी छन्। उनीहरूलाई मात्रै मैले के भनेको भने यथार्थको धरातलमा बसेर समाचार सम्प्रेषण गर्नुभयो भने तपाईँ हामी सबैलाई विश्वास गर्ने जनताको आधार भेटिन्छ। त्यसकारणले हामीले कम्तीमा आफूले आफ्नो काम गर्दै गर्दा आत्मा बेच्नु हुँदैन। यति मात्रै हो मैले अनुरोध गरेको पत्रकार मित्रहरूलाई पनि र जति पनि सामाजिक अभियन्ताहरू हुनुहुन्छ, जति पनि सामाजिक सञ्जाल प्रयोगकर्ताहरू हुनुहुन्छ र युट्युबमा विशेष गरी भिडियो बनाउनुहुन्छ, जसरी मैले बनाइरहेको छु त्यसरी सबैले आफ्नो ठाउँमा बसेर सही र गलत पत्ता लगाएर यथार्थ मात्रै सम्प्रेषण गर्नको लागि आग्रह गर्दै म प्रिन्स कार्की बिदा हुन्छु। अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष हेडलाइन प्रशंसाको यही प्लेटफर्ममा जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।